Guys, good morning, welcome or welcome back to our channel. तपाईँहरू सबैजनालाई च्यानलमा स्वागत छ। आज चाहिँ म चाहिँ हो, अब चाहिँ माथि उस जान आँटेको बजार हो। मैले त्यो क्या जुन कामको लागि आएको भनेर क्या, मैले अफिसियल वर्कको लागि आएको भनेको थिएँ नि, त्यसको लागि हो। सो हेरौँ आज मेरो काम हुन्छ कि हुँदैन हो। अफिसियल वर्क चाहिँ के हो भनेर चाहिँ म तपाईँलाई बादमा भन्छु, किनभने अहिलेसम्म मैले त्यो गरेको पनि छुइनँ। Shame on me हो, यस्तो हुन्छ। अब चाहिँ म जानु आँटेको बजार हो। बहिनी चाहिँ अलरेडी ड्युटी गइसकिसक्यो। अब त्यसलाई पनि अहिले लन्चमा त्यहीँ भेट्छु होला हो। थाहा छैन के हुन्छ, कति टाइम लाग्छ। सो मेरो बुढा चाहिँ यहीँ रहेछ हो। आधा घन्टा अगाडि म रेडी हुनु जाँदा रेडी हुनु होला भनेको हो। यहीँ छ, उसको काम केही छैन। दुईवटा फोन छ है, एउटामा कुनै के गऱ्यो, एउटामा अर्को। के हो तिमी त? पुष्पा नाम है मेरा भन न। ऊ लुगा पनि निकालिदिनु पर्छ, अन्त लुगा धरि निकालिदिनु पर्छ। लुगा धोरी निकाल्नु नसक्ने मान्छे यस्तो हुन्छ हौ। लेख्छु, कहाँ गएको तँ चाहिँ फेरि? कहाँ बसेको? निक्ले, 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 लेख्छु। अब यो यहीँ फ्याँक्छु। हामी चाहिँ यहाँनिर हिँड्दै आउँदैछ हौ। कस्तो थाक्यो कि। प्लस हाम्रो स्कुल यहाँनिर प्रकाशले स्या स्या हुन्छ उकालो चाहिँ कि। यहाँनिर चाहिँ बहिनीले हामीलाई लन्चको लागि हो उस गरेको थियो होइन, स्पोन्सर गरेको थियो हामीलाई। अन्त हामीले चाहिँ विशेषमा चाहिँ भ्लग गर्नु पाएन, किनभने बहिनीलाई ढिलो भएको थियो नि त लन्चको लागि हो, टाइम कम्ती थियो, त्यही भएर हामी छिटो छिटो खाएर निस्किहाल्यौँ। Hello guys, good morning. यो चाहिँ मैले हिजो स्टार्ट गरेको भ्लग हो, आज पनि त्यही कन्टिन्यू हो, किनभने हिजो चाहिँ मैले नि भ्लगै गर्नु पाइनँ, किनभने चाहिँ त्यहाँनिर त्यो अफिसियल वर्क गर्नु जान्छु भनेको थिएँ नि, त्यसले गर्दा चाहिँ पुरा टाइम लाग्यो होइन। त्यो प्लस मेरो पेपर्सहरू पनि पाएन हो। अब त्यो कहिलेको कति वर्ष अगाडिको पेपर हो नि त, कति वर्षभन्दा 5-6 वर्ष अगाडिको पेपर होइन, अन्त त्यही पाइनँ, त्यसले गर्दा मेरो उयस पनि भएन, अफिसियल वर्क पनि मेरो भएन हो। तर अब गरिदिन्छु त भन्नुभएको छ दादाले, हेरौँ म। अन्त त्यही कारण चाहिँ अब हो, त्यहाँबाट हिजो पुरा बिजी भयो कि, अरूभन्दा पनि बिजी भन्दा पनि के भयो भन्दा चाहिँ यस्तो डरलाग्दो हिँड्नु पऱ्यो होइन अब दार्जिलिङमा। अन्त अहिले चाहिँ म त्यति उयो गरेको छुइनँ नि त, ट्राभल गरेको छुइनँ नि त स्कुटीतिर हो, त्यो भएर अन्तखेरि पुरा हिँड्नु पऱ्यो, अन्त पुरा दुख्यो जिउहरू हो। हिजो राति आयो, त्यहाँदेखिको चाहिँ यस्तो डरलाग्दो दुखेको। प्लस मेरो चाहिँ अस्तिको दिन चाहिँ राति चाहिँ यो पार्सुला पल्टेको थियो नि त, आम्बो दुइटा एकैचोटि पल्टेर चाहिँ नि यस्तो डरलाग्दो दुख्दो रहेछ फर्स्ट टाइम होइन। त्यो चाहिँ कहिले पनि एक्सपिरियन्स गरेको छुइनँ म त, अत्तालै राति अब निन्द्रामै के भयो भयो हो। त्यहाँदेखिको चाहिँ भरे त त्यसको उयोसम्म दुख्दो रहेछ भोलिपल्ट। आज पनि दुखिरहेको छ। हिजो प्रकाशले मालिस त गर्दै थियो अस्ति हिजो हो, र पनि दुख्नु चाहिँ पुरा दुख्दैछ हो। त्यो भएर चाहिँ मैले के गर्नु पनि पाइनँ हो। अन्त हामी चाहिँ हिजो बेलुका आएको थियो हो। अब चाहिँ फेरि म जाँदैछु। आज चाहिँ म अलिकति ब्याङ्कमा काम छ मेरो हो, त्यसको बादमा चाहिँ मेरो स्कुल फ्रेन्ड्सहरूलाई भेटौँ भनेको हो। सो हेरौँ के हुँदो रहेछ हो। तपाईँहरू पनि हेर्दै गर्नुहोस् होला होइन, अल्छी लाग्यो भने पनि। अहिलेको भ्लगहरू चाहिँ त्यति इन्ट्रेस्टिङ भएको छैन, किनभने अब मलाई अहिले सन्चो पनि भएको छैन नि त। प्लस आज फेरि यहाँ ल्याएँ कि म चाहिँ हेयर ड्रायर चाहिँ मैले अस्ति आएर कहाँ चाहिँ देखेको, अब प्रियङ्का पनि ड्युटी गइहाल्यो, अन्त कहाँ चाहिँ छ त्यसलाई फोन गरेर सोधेको, अब यादै छैन भन्छ हो। अन्त अहिले झन् डर लागिरहेको छ अब मलाई, चिसो गरिदिन्छ होला भनेर हो। तर कपाल त सुक्नु त सुक्यो हो। सो अब चाहिँ हामी फेरि जान्छौँ हो, त्यहाँको के हुँदो रहेछ म तपाईँलाई भन्छु ल, देखाउँछु ल। उसले चाहिँ मानेकै छैन कि यहाँनिर देखाउनु। यस्तो मेरो बुढा चाहिँ जिम जान्थ्यो होइन, अहिले चाहिँ यहाँ हेर्नु न, हेभी प्याक निक्लेको छ नि बुढा। यहाँ हेर्नु न, देखाइदेऊ न प्याक तिम्रो। यहाँ हेर्नु त, ऊ, आमामा, मेरो बुढाको प्याक। यस। भयो, भुँडी पनि देखाइदेऊ न फुल्लाएर। अब चाहिँ अहिले त भुँडी चेपिरहेको छ हौ, भुँडी फुल्लाएर देखाइदेऊ न। आयो।
के बोल्नु मैले चाहिँ? यहाँ चाहिँ आज यिनीहरूको रियुनियन भइरहेको छ। कति वर्षपछि अरे? भनिदेऊ न त। 10 वर्षपछि?
मलाई आमा जस्तो देखिरहेको नि।
अनि?
सबजना एभरग्रिनै रहेछ हौ, पहिलाको जस्तो रहेछ हौ। अँ नि। यहाँ बहिनीलाई त चिनिनँ त हौ। यहाँबाट चाहिँ दार्जिलिङ खिचिदिउँ न हौ।
गाइज, अब चाहिँ हामी घर आइपुगिसक्यौँ, म अघि आइपुगेको। अन्त अब चाहिँ हामीले डिनर बनाउँदैछु हो। अन्त पुरा थाक्यो। अहिले चाहिँ मेरो अलिक सर्दीहरू पनि अलिक जाति भएको जस्तो भयो। चिसोमा पाएर है हौ झन् है। हेभी भयो त परेर।
चिसोमा आएर कसले झन् जाति भएको है? चिसोमा त
चिसोमा झन्।
खोकी त छ नि।
खोकी त छ नि, तर पनि अन्त आज चाहिँ हत्तु हैरान भयो हो। जति दिन यहाँ आएको त्यति दिनै हिँडेको हिँडेको भएर हो। अन्त अब चाहिँ भोलि चाहिँ हामी सिलगढी वापस जाने हो। सो अब आजको भ्लग चाहिँ त्यस्तो लामो पनि भएन हो, दुई दिनको मिक्स भएर पनि कम्ती कम्ती भयो, किनभने बिजी भएर त्यति गर्नु पनि पाएन हो। अन्त आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। जो जति पनि नयाँहरू हेर्नुहुँदैछ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। अनि जति पनि पुरानोहरू हुनुहुन्छ, thank you for watching, bye bye. कस्तो रिस उठ्दो खालको भनेको यहाँ आएर भनिदेऊ न।
Bye bye, good night, hasta la vista, sayonara.